Good evening sir.
Good evening sir. Hello.
Okay, good evening. के हो केटाहरू, ह्यान्डसम ह्यान्डसम देख्छ त यताबाट त मैले त आमामामा खतरा खतरा।
मैले हिजो गरेको थिएँ, सबै मिल्यो।
मिल्यो, कति राम्रो है।
हजुर।
गजब।
ल सर, एकचोटि च्याट बक्समा फुत्त हेरिदिनु पर्यो।
ल। हस् हस्, म हेर्छु है।
मैले फोटो पठाइदिइरहेको छु, हेर्नु न एकचोटि।
हस्, तपाईँहरूलाई नै देखाइ देखाइ म च्याट बक्स हेर्छु है त।
नम्बर।
मैले राति नै गरेको थिएँ।
च्याट बक्समा हेर्ने। राम राम। ल, नितेश यादवले गरेछ, केदार चौधरीले गरेछ, पुकार सिलवालले गरेछ भनेपछि त कति राम्रो राम्रो हो। यस्तो जाँगर आउने केटाहरू पनि हुँदो रहेछ।
Good evening sir.
Good evening, good evening. ल, अब ट्यालेन्ट साथी हो। Okay, good evening sir. Okay, good evening. ल, यो पुकार सिलवालले भाइले गरेको म पहिला यसो ट्रायल ब्यालेन्स हेर्छु है त। ट्रायल ब्यालेन्स मिलाएको छ कि छैन। ल।
सर, यो मेरोबाट त फोटो पठाइन्न त, के होला?
पठाउन मिल्दैन भने, मिलेन भने?
अँ।
मिल्छ होला। एन्ड्रोइड फोन हो नि त, फोन त किन हुनु कि एप्पल? एप्पल त होइन नि, एप्पल।
एन्ड्रोइड नै हो।
एन्ड्रोइड नै त मिल्नु पर्ने हो त।
खै यसमा गइरहेको छैन फोटो।
चर्च जानलाई त थाहा छ नि, यो चार्ट बक्सको साइडमा एउटा प्लस आउँछ नि, क्लिक गर्ने।
प्लस छ अनि फोटोको अप्सन छ। त्यसपछि त्यहाँ फोटोमा क्लिक गर्दैछु, त्यहाँ फोटोमा क्लिक गरेर त्यो हाल्दैछु, त्यहाँनिर आइरहेको छैन।
ए ल, ठिक छ। अब यो कुन क्वेसन गरेको होइन पुकार भाइ? ए ब्यालेन्स यसो हेर्दाखेरि ब्यालेन्स बराबर छ, पक्नुहोस् है। रेन्ट डेबिट हो, सेल्स क्रेडिट हो, पर्चेस डेबिट नै हो, क्रेडिटर्स क्रेडिट नै हो, फर्निचर डेबिट हो।
गर्नुभयो कि
ल, क्यापिटल गेन। ल, एकदम ठिक छ है यो ट्रायल ब्यालेन्स यसो हेर्दाखेरि चाहिँ एकदम।
ठिक छ सर, टोटल सेम आयो।
एकदम।
ल।
ए गजब, त्यसो भए त ए गजब गजब। अरू भाइहरूले पनि यही गर्नुभयो।
सर, मेरो हेर्नु न एकचोटि।
ल, यो कसको हो?
सर, मेरो हेर्नु नि ज्यादा।
यो नितेश यादव, नितेश यादव भाइले गरेर चाहिँ अर्कै क्वेसन हो बाबु यो। क्यास debit.
तपाईँले दिएको Question.
Okay, capital credit हो, फर्निचर डेबिट हो, पर्चेस डेबिट हो, रेन्ट पनि डेबिट हो, सेल्स क्रेडिट हो। एकजनाको सिक्सटी फाइभ थाउजन्ड।
अकाउन्ट हेर्नु न। यसको अकाउन्टहरू हेर्नु न, लेजरहरू।
लेजर।
हजुर।
लेजर फर्निचरको ठिक छ, त्यो गरेको तरिका ठिक छ, यो तरिका ठिक छ, गरेको तरिका ठिक छ। टु बीडी सिडी डेटहरू राख्न त आउँछ नि होइन? डेट आयो भने सिडीमा क्लोजिङ डेट राख्ने सुरु, अनि ब्रट डाउन गर्दाखेरि बिगिनिङ डेट राख्ने।
यस सर। सर, यो बाई ब्यालेन्स सिडीमा त्यो उ राख्ने होइन, लास्ट डेट?
एकदमै क्लोजिङ डेट राख्ने हो। सिडीमा अनि
अनि त्यो त्यहाँमा त्यो पछिको फर्स्ट महिनाको।
त्यही महिना, जुन महिना तिमीले जर्नल गर्दैछौ त्यही महिनाको सिडी राख्ने हो क्या, क्लोजिङ डेट राख्ने, अनि अर्को महिनामा गएर चाहिँ बिडी बनाउनु त्यसैलाई।
अनि सर, त्यहाँ चाहिँ एबिसिडी दियो भयो, के लेख्ने त?
एबिसिडी दिएको छ भने छोडिदिने, केही पनि गर्नु पर्दैन।
ए।
है।
सर, त्यहाँ यहाँको कहाँ भिडियो आउँछ सर?
ल।
कुन एपमा आउँछ?
यही त्यो युथिङ क्रेजीको एप छ होला नि भाइ। ल केदार भाइ।
छ भने कहाँ आउँछ?
ल केदार भाइको यो युथिङ क्रेजी तको तपाईँ एप डाउनलोड गर्नु भएको छैन? अहिले कहाँबाट जोइन गर्नुभयो?
एपबाट त पढिरहेको छु सर।
एपबाटै पढ्नु भयो? अनि त्यहाँ कन्टेन्ट भन्ने छैन?
कन्टेन्ट त्यही सर, एकचोटि हेराइदिनु, धेरैजनालाई थाहा छैन।
मलाई पनि मसँग छैन, मैले यो युज गरेको छैन होइन।
तेरिका टाइम वेस्ट हुन्छ क्या यो हेर्न सो।
ल ल ल, यो टेक्निकल कुरा उता युथिङ क्रेजीलाई नै सोध्नु ल, टेक्निकल कुरालाई। ओके, डेबिटमा
सर, कन्टेन्टमा छ भिडियो। सर, कन्टेन्टमा भिडियो छ।
छ छ छ छ छ।
दिनकै एटेन्ड हुनु, केही हेर्नै पर्छ।
भिडियो छ अनि नोट पनि छ।
ल ल ल, सबैजना यो एकदम नितेश भाइलाई ठिक छ, सही। केदार भाइलाई पनि धन्यवाद। अर्को को को अरू अरू खोइ यति हो, तिनजनाले पठाउनु भएको हो। ल, ब्यालेन्स सिडी ब्यालेन्स पुकार सिलवाल भइहाल्यो।
प्रतीक्षा यादव पनि।
अनि अर्को यहाँ मुक्ति चौधरीले पनि पठाएर छ। ओके, उसको ट्रायल ब्यालेन्स पनि ल 65,000। यो 65,000। अनि अर्को चाहिँ अर्को भाइको चाहिँ अघि सिलवालको भाइको चाहिँ 75 कति देखाएको थिएँ, के छ फरक पऱ्यो क्या हो?
तपाईँको यो त मेरो त ठिक छ त सर, क्वेसन हेर्दा त।
हो। होइन, यहाँ धेरैजना एक दुईजनाको मैले 65 देखेँ, अनि त्यही भएर सोधिहालेँ क्या मैले। जस्तो यहाँ पनि 65 कसको, यो प्रतीक्षा यादवको पनि 65 देखेँ। भाइकोसँग के ट्याली गर त, एकचोटि ट्याली गर त बाबु, यो के फरक छ?
यो पुरै पुरै फरक छ।
क्रेडिटर्स।
यो के हो यो सर? यो मिस्टेक हो कि मेरो मिस्टेक हो चाहिँ थाहा भएन सर।
क्वेसन अर्को होला त्यसो भए।
क्वेसन अर्को हुनसक्छ।
क्वेसन अर्को होला, क्वेसन अर्को हो त्यसो भए त। ल, प्रतीक्षा बहिनीले पनि गर्नुभएको रहेछ एकदमै। ल, ऊ 65,000 दुईवटा थियो नि त, अर्को कुनै क्वेसन गऱ्यो होला सायद है। ल, thank you so मच.
मैले सेकेन्ड क्वेसन हिजोको त मैले बुझाइ नै हालेँ।
ठिक छ। ल, पार्टिसिपेन्ट एकदमै यसरी होमवर्क गर्नुभएको रहेछ, कति एक्टिभली लाग्नु भएको छ, एकदमै धन्यवाद भाइ बहिनीहरू, यसरी नै लाग्नु होला, किप it up है, यसरी नै लाग्नै पर्छ, लाग्नै पर्छ यसरी। ल, त्यसो भए आज हामी सुरु गर्छौँ, नयाँ च्याप्टरतिर जानुपर्छ आज हामी। ल सर, अगाडि बढौँ।
सब्सिडाइरी।
हस्, ल अब तपाईँहरूको म अहिले मुख बन्द गर्छु है अब चाहिँ। ल, तपाईँहरूको मैले मुख बन्दै गर्नै पर्छ, नत्र त फेरि मलाई गाह्रो पर्छ होइन, हामी सबैलाई गाह्रो पर्छ। त्यसैले एकचोटि मुख त बन्दै गर्नु पर्ला। के भन्नुभएको छ एकजना भाइले यहाँ? छिटो म्युट गर्नु। ओके, हस् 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 हस्, म्युट त ठोक्ने नै होला। ल, अब हामी विषयवस्तुमा जाउँ है, अब हामी विषयवस्तुमा जाउँ। आज हाम्रो टपिक, अहिलेलाई मैले टाइटल नलेखेन गर्छु, हाम्रो टपिक छ आज हाम्रो सब्सिडारी बुक है। यो च्याप्टर कतिमा छ मलाई ठ्याक्कै त थाहा छैन होइन, च्याप्टर 6 5 6 तिर कता कता छ। Subsidiary book, subsidiary book. तपाईँलाई यहाँबाट क्वेसन आउने भनेको न्युमेरिकल 2 or 3, त्यसपछि 2 मार्क्स अथवा 3 मार्क्सको न्युमेरिकल आउँछ। सजिलो च्याप्टर हो यो, गाह्रो छैन, गाह्रो नै छैन यो च्याप्टर पढ्नका लागि। त्यसैले तपाईँले बुझ्नु पर्यो, यो न्युमेरिकल पढ्दाखेरि एकदमै इजी खालको च्याप्टर हो यो। ए भास्ट डिफरेन्स भन्ने छँदै छैन यसमा। सो सब्सिडारी बुक भन्ने के हो त भनेर क्वेसन सोध्छु मैले अब एक दुईजना भाइलाई, के बुझ्नुहुन्छ सब्सिडारी बुक भनेको? लो भन्नु त आन्सर एक दुईजनाले मलाई, सब्सिडारी बुक भनेको के बुझ्नुहुन्छ तपाईँहरूले? अहिलेसम्म के बुझ्नु भएको छ सब्सिडारी बुक भनेको के होला? चार्ट बक्समा लेख्नु भएको छ? ल भन्नु त, सब्सिडारी बुक भनेको के हो? नेपालीमा सहायक पुस्तिका भन्छ। ल, चार्ट बक्समा लेख्नु भएछ एक दुईजनाले, के लेख्नुभयो? च्याप्टर 5 हो सर लेख्नु भएको छ। ल हो च्याप्टर। ल आकृति कुमारीलाई पनि यता सेन्ड गर्नु, होमवर्क सेन्ड गर्नुभएको छ, कति राम्रो। ल के होला, फर्स्ट चोटि पढेको छु, थाहा छैन सर है। प्रतीक्षा यता फर्स्टचोटि हो र? ल हो, एकजना भाइले त यहाँ बुकै, यहाँ यो कुन बुक हो यो? अस्मिताको हो? अस्मिताको हो? ल यहाँ बुकै यहाँ डायल गर्नुभयो मलाई त यार। आमा के लेखा त यो? सहायक पुस्तिका व्यावसायिक सङ्गठनले प्रत्येक वित्तीय कारोबारहरूको नियमित र व्यवस्थित अभिलेख राख्नुपर्ने। मैले एक्ज्याक्ट आन्सर चाहिँ खोजेको, के हो सब्सिडारी बुक भनेको? यसको ठ्याक्कै आन्सर भन्नु न, what do you mean by subsidiary book भनेर कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ त यसको आन्सर? के के आइरहेछ आइरहेछ भन्नु त। थाहा छैन। ल थाहा छैन।
ओके, ल यहाँ धेरैजना साथीहरूले होमवर्क पनि पठाइराख्नु भएको छ, thank you so much. लेखाजोखामा दैनिक हुने एउटै किसिमका धेरै कारोबारहरूलाई पहिले रेकर्ड गर्ने विशेष पुस्तिका हो। एकदमै सही। लेखाजोखा दैनिक हुने एउटै किसिमको धेरै कारोबारलाई गर्छौँ। सर क्रेडिटमा पर्चेस भयो को रेकर्ड राख्ने बुकलाई सब्सिडियरी बुक भन्नु भने त एउटा पोइन्ट त आयो नि। त्यो सन्ध्या गुप्ता बहिनी एकदमै तपाईँले भनेको एउटा पोइन्ट एकदम गतिलो आएको छ है। क्रेडिटमा भएको भनेपछि त्यही हो, क्रेडिटमा गरेको फाइनेन्सियल ट्रान्ज्याक्सन हुनसक्छ हो, एकदम त्यो ट्रान्ज्याक्सन हुनसक्छ। तर सब्सिडियरी बुकभित्र एउटा क्यास बुक भन्ने पनि हो, सब्सिडियरी बुकभित्रकै एउटा क्यास बुक पनि हो है। त्यसले क्यास बुकले त फेरि क्रेडिट पनि रेकर्ड गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। नियमित रूपमा हुनाले समान प्रकारको कारोबारहरू पहिला नै विवरणसहित लेखिने किताब हो भनेको छ। ल ठिक छ, नेपालीबाट भन्नु। ओके, अकाउन्ट फर्स्ट टाइम हो, अकाउन्ट फर्स्ट टाइम हो भने के फरक पर्दैन। Special journal original entry, okay. The book which is maintain to record the similar natures of transaction is called sub. एकदमै ठिक। ल सबैजनाले ठिकै भन्नुभएको छ, नराम्रो त पक्कै भन्नुभएको छैन, सबैजनाले राइटै आन्सर दिनुभएको छ हैन, सबैजनाले राइटै आन्सर दिनुभएको छ। यसमा मैले के पनि भन्नै पर्दैन, यसमा मैले के भन्ने अवसरै मलाई दिएन भाइ बहिनीहरूले, एकदमै ठिक आन्सर दिइराख्नु भएको छ। मैले यो किन आइरहेछ यस्तो तेरिका एप पो खुलिरहेको हुन्छ। ओके ल, सब्सिडियरी बुक भनेको चाहिँ यसलाई सुन्नुहोस् है, सब्सिडियरी बुक भनेको त्यस्तो बुक हो जसले, अब पहिला म अलिकति एक दुईवटा कुरा बोल्छु अनि तपाईँहरूलाई यो यसको मिनिङ पनि इक्जाममा सोध्ने त होइन, तपाईँलाई बुझाइदिन्छु मात्रै। सब्सिडियरी बुकलाई नेपालीमा यसलाई सहायक पुस्तिका भन्छ, सहायक पुस्तिका भनेर भनिन्छ, पुस्तिका भनिन्छ ल है, सहायक पुस्तिका भनेर भन्छ। त्यसैले सहायक पुस्तिका भनेको त्यस्तो पुस्तिका हो जसले है व्यवसायमा भएको, अघि एकजना भाइले भनिसक्नु भएको छ, व्यवसायमा भनेको सानो सानो ट्रान्ज्याक्सन, स्मल स्मल ट्रान्ज्याक्सन, सानो सानो खालको ट्रान्ज्याक्सन है, सानो खालको ट्रान्ज्याक्सन र उस्तै खालको ट्रान्ज्याक्सन, सानो खालको ट्रान्ज्याक्सन जसले जर्नललाई सहयोग गर्ने काम गर्छ। यसलाई हामी प्राइमरी बुक पनि भन्छौँ है, यसलाई हामी प्राइमरी बुक पनि भन्छौँ, यो प्राइमरी बुक पनि भन्छौँ। किन? यसले पनि जर्नलको जस्तै काम गर्छ, जर्नलकै काम हो, जर्नललाई सानो सानो संस्थाहरूले प्रयोग गर्ने बुक हो यो सब्सिडियरी बुक। त्यसैले primary book which is used by small types of organization भनेर बुझिन्छ क्या। सानो सानो खालको अर्गनाइजेसनहरूले के गर्छ, प्रयोग गर्ने बुक हो। It records है, it records similar transaction, similar character transaction है त, सिमिलर ओके क्यारेक्टर्स ट्रान्ज्याक्सन्स है त। यसलाई प्राइमरी बुक पनि भन्छौँ, यो पनि जर्नल जस्तै यसलाई पनि प्राइमरी बुक भन्न सकिन्छ। अनि यो कसले प्रयोग गर्छ नर्मली भन्यो भने यो स्मल टाइप्स अफ अर्गनाइजेसन, सानो सानो खालको अर्गनाइजेसन जहाँ चाहिँ ट्रान्ज्याक्सन के हुन्छ, थोरै हुन्छ, जहाँ चाहिँ कारोबार थोरै थोरै हुन्छ। अनि कस्तो ट्रान्ज्याक्सन रेकर्ड गर्छ भनेपछि सिमिलर क्यारेक्टरको, सिमिलर क्यारेक्टरमा समान विशेषता भएको, यसलाई समान विशेषता भन्छ है, समान विशेषता भएको कारोबार, विशेषता भएको कारोबारलाई रेकर्ड गर्छ। कारोबारलाई के गर्छ यसले रेकर्ड गर्ने पुस्तिकालाई हामी के भन्छौँ, सहायक पुस्तिका भनेर भन्छौँ। प्राइमेरी बुक भनेको प्रारम्भिक पुस्तक भन्छ क्या यसलाई, प्रारम्भिक पुस्तिका भनेर भनिन्छ, बुझ्नु पर्यो। त्यसैले यसमा डेफिनेसन ठ्याक्कै यो नै लेख्नै पर्छ भन्ने त होइन, तैपनि बुझाइदिएको मात्रै। अब यहाँ थाहा पाउनु पर्यो यो एउटा सिमिलर क्यारेक्टर, सिमिलर क्यारेक्टर होइन, सिमिलर नेचर होइन, सिमिलर नेचर, उस्तै खालको कारोबार भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसो भए यहाँ सिमिलर क्यारेक्टर भने कस्तो त? कसैलाई सिमिलर क्यारेक्टर भन्छ भएको? कस्तो सिमिलर क्यारेक्टर भने कस्तो होला, अथवा समान विशेषता भएको भने कस्तो थाहा छ? समान विशेषता भने कस्तो? के खाँदाखेरि एउटै खालको स्वाद आउने भने हो कि सिमिलर भने कस्तो, होइन? सेम क्यारेक्टरको भने कस्तो कस्तो होला सेम क्यारेक्टर भनेको? कसैलाई थाहा छ? हेत्तेरी यो किन ओपन भइरहेको छ? ल यहाँ त साथीले त लेख्नु नै भएछ। ल, सहायक पुस्तिका कारोबारहरूले प्राकृतिक अनुसार प्रारम्भिक अभिलेख राख्न जर्नल इन्ट्री अर्थ पुस्तकको अव्यवस्था गरिएको हुन्छ, यसलाई सहायक पुस्तिका। ओके ओके हो। यो किन सहायक पुस्तिका भनेको भन्यो भने यहाँ बहिनीले भने जस्तै है, यहाँ को बहिनीले भनिरहनु भएको छ, यसलाई किन सहायक पुस्तिका भन्यो भनेको यसले जर्नललाई सहयोग गर्छ। प्राइमेरी बुक किन भनेको, प्राइमेरी बुक किन भनेको भने त्यसलाई पनि उस्तै खालको ट्रान्ज्याक्सन जुन चाहिँ जर्नलमा रेकर्ड गर्न के हुन्छ, गाह्रो हुन्छ अथवा नगरे पनि छिटोको लागि हामी के अरे के भन्छ प्राइमेरी बुक बनाएर एउटा यस्तो पुस्तिका बनाउँछ जसले समान किसिमको कारोबारहरूलाई यो प्रयोग गरिन्छ। यो समान किसिमको क्यारेक्टर रेकर्ड गर्नको लागि प्रयोग गर्ने पुस्तिका नै यो सहायक पुस्तिका हो भनेर भनिन्छ। अब यहाँ मेन बुझ्नु पर्यो त सिमिलर क्यारेक्टर भने कस्तो हो भनेर चाहिँ बुझ्नु पर्यो है। सिमिलर कस्तो भने, सिमिलर भने कस्तो भन्यो भने उस्तै नेचर भनेको चाहिँ मानौ है, मानौ तपाईँको यो हाम्रो बिजनेस छ, यो हाम्रो बिजनेस है, यो हाम्रो बिजनेस छ। यो हाम्रो बिजनेस चाहिँ हामी के फर्निचर पसल यो हाम्रो के हो, ल फर्निचर सप अरे, यो फर्निचर सप मानौ, यो फर्निचर सप हो। अब यो फर्निचर सपमा के उत्पादन हुन्छ भन्यो भने यसमा उत्पादन हुने चेयर हैन, टेबल, सोफा, यो सेम नेचरको छ कि छैन? सेम नेचर भने यस्तो सोफा, टेबल हैन, अनि के भन्छ चेयर, कबोर्ड हैन, यी सबै एउटै खालको हुन्छ नि, काठबाट बनेको एउटै पसलमा पाउने सबै सामग्रीहरू चाहिँ मात्रै रेकर्ड हुन्छ। एउटा पसलमा जे जे सामग्रीहरू पाउँछ त्यो मात्रै खालको रेकर्ड हुन्छ, त्यसैलाई हामी सिमिलर क्यारेक्टर भनेको। एउटा बिजनेसमा भएको जति पनि ट्रान्ज्याक्सन्सहरू छ त्यो ट्रान्ज्याक्सन के हुनु पर्यो, सिमिलर हुनु पर्यो। जस्तै यो फर्निचरको कुरा गऱ्यो भने फर्निचरको सामान मात्रै रेकर्ड हुन्छ। अब मानौ सप के भन्छ टेलरिङको कुरा छ, त्यहाँ टेलरको छ, टेलर छ भने के हुन्छ त्यहाँ कपडाको कुरा मात्रै आउँछ। अब त सानोतिनो किराना पसलहरू छ भने त्यो सानो तिनो किराना पसलमा के के आउँछ, ती कुराहरू मात्रै आउँछ। अथवा स्टेसनरी होला, स्टेसनरीमा के के आउँछ, त्यही पुस्तक, कपी, इरेजर, पेन्सिल यिनीहरू आउँछ। हो भनेको सिमिलर क्यारेक्टर भनेको एउटा पसलमा तपाईँ छिरिसकेपछि त्यो पसलमा पाउने कार के के हो त, त्यो सबै क्यारेक्टरलाई सिमिलर क्यारेक्टर भन्छ। एउटा पसलमा पाउने सबै चिज है, एकचोटि बुझ्नु होला, त्यसलाई हामी सिमिलर क्यारेक्टर पनि भन्छौँ। अब यहाँ एकजना बहिनीले लेख्नु भएको छ कि हेत्तेरिका यो किन ओपन भइरहन्छ। ओके, अर्को के भन्नुभएको छ अरूले? ल, the different books are use in business organization which are known as subsidiary, त्यो भन्नुभएको छ, ठिक छ। ल हेर यहाँ त उहो एट ओके, नगदलाई मात्र लिन्छ होइन सर? नगदलाई मात्र होइन है, सुरुदेखि बुझाइदिनु। सुरु के बुझाइदिनु, सुरुदेखि के सुरुदेखि गर्नु पऱ्यो र? केही छैन, यहाँ मैले के पनि भनेको छैन। यही सब्सिडियरी बुक भने के हो मात्रै बुझाएको छु है। सब्सिडियरी बुक भनेको यो सहायक पुस्तिका हो जुन चाहिँ जर्नल होइन प्रारम्भिक पुस्तकलाई सहयोग गर्नका लागि तयार पारेको बुक हो। त्यसैले यसलाई प्राइमेरी बुक पनि भन्न मिल्छ है, प्राइमेरी बुक भन्न पनि मिल्छ। अनि यसले चाहिँ विशेष गरेर सानो सानो अर्गनाइजेसन जुन चाहिँ सानो खालको साइजमा सानो खालको अनि कारोबार चाहिँ थोरै भएको कारोबार भएको बिजनेस अर्गनाइजेसनहरूले चाहिँ यो सहायक पुस्तिका प्रयोग गर्छ। ठुल्ठुलो कारोबार भएको बिजनेस अर्गनाइजेसनले यो सहायक पुस्तिका प्रयोग गर्दैन, यति बुझ्नु पर्यो। अनि अर्को चाहिँ के हो त, यसले कस्तो कारोबार रेकर्ड गर्छ भन्यो भने सहायक पुस्तिकाले सिमिलर क्यारेक्टरको same in nature, similar in nature भन्छ क्या। सिमिलर इन नेचर भनेको नेचरमा उस्तै उस्तै परेको कारोबारहरूलाई मात्रै यसले रेकर्ड गर्छ भनेर बुझ्नु पर्यो होइन त। ल, यसको परिचयमा त्यति नै हो, धेरै कुरा भन्नु पर्दैन यसमा है। अब सिधा जान्छौँ टाइप्समा। टाइप्स अफ सब्सिडियरी बुक तपाईँले पढेको के के हो त? टाइप्स अफ Subsidiary book. Types of subsidiary बुकमा के के पढ्नुपर्छ भन्यो भने तपाईँले पढ्नुपर्ने है त। एक नम्बरमा पर्चेस बुक भन्ने हुन्छ एउटा। पर्चेस बुक, पर्चेस बुक भनेको चाहिँ खरिद पुस्तिका, यसलाई खरिद पुस्तिका भनिन्छ हैन। दुईमा पर्चेस रिटर्न बुक भनेको खरिद फिर्ता खाता, खरिद फिर्ता खाता भन्छ, खरिद फिर्ता खाता भन्छ हैन। अनि अर्को बुक भनेको तपाईँले पढ्नु पर्ने, तपाईँ कोर्स अनुसार भन्नु खोजेँ है मैले। अर्को sales book, sales book, sales बुकलाई हामी के भन्छौँ? सेल्स बुकलाई बिक्री खाता, बिक्री खाता भन्छौँ। अर्को 4 नम्बरमा पढ्नुपर्ने भनेको sales return book, sales return book अथवा बिक्री फिर्ता खाता भनेर पढ्नुपर्ने हुन्छ। यो मेन चारवटा हो। अन्य 5 नम्बर यो पुस्तक, यो सहायक पुस्तिका भित्रकै एउटा हो क्यास बुक भन्छ, क्यास बुक अथवा यसलाई नगद पुस्तिका भन्छ, पुस्तिका। हामीले तपाईँको कोर्समा चाहिँ पढ्ने यति छ, तपाईँले कोर्समा पढ्नुपर्ने सब्सिडारी बुकको प्रकार यति चारवटा छ, पाँचवटा छ। योभन्दा बढी पढ्नै पर्दैन तपाईँहरूले है, तपाईँहरू कोर्सभन्दा यहाँभन्दा बाहिर छैन। अरू पनि हुन्छ यसमा, टाइप्समा धेरै खालको अरू पनि आउँछ टाइप्स अफ सब्सिडारी बुकमा। यो मात्रै होइन कि यसमा bills receivable book, bills payable book भन्ने पनि हुन्छ है टाइप्समा। त्यो त तपाईँको कोर्समा चाहिँ यो चारवटा भन्दा बढी छैन, बुझ्नु पर्यो। अब यो 5 नम्बरको क्यास बुक भन्ने छ नि, 5 नम्बरको क्यास बुकको लागि तपाईँले छुट्टै एउटा च्याप्टरै बनाइदिएको छ, यो छुट्टै च्याप्टरै हो यो है। त्यसले यसलाई म फालिदिन्छु यहाँबाट अब है। यसले तपाईँले के भन्नु, यसलाई म फालिदिन्छु अब यसलाई। सहायक नगद पुस्तिका के अरे, नगद पुस्तिका भनेको यो सहायक पुस्तिका भित्रकै एउटा प्रकार हो है क्यास बुक भनेको। तर तपाईँलाई छुट्टै च्याप्टर बनाइदिएको छ तपाईँहरूको कोर्सले। अब पढ्ने यो चारवटा हो, चारवटा बुक हो, चारवटा बुक हो। यो बुक कस्तो बुक हो त भन्यो भने तपाईँले बुझ्नु पर्यो यो बुकलाई नै हामी यो चारवटा बुक हाम्रो लागि के हो, सहायक पुस्तिका अहिलेको लागि यो चारवटा बुक। यो चारवटा बुक गर्दाखेरि तयार पार्दाखेरि सम्झिनुपर्ने कुरा के के हो त्यो लेखिदिन्छु है त। एउटा तपाईँले सम्झिराख्नुपर्छ यो पुस्तिका बनाउँदा, यो चारवटा पुस्तिका बनाउँदाखेरि यसमा के मात्रै प्रयोगको रेकर्ड हुन्छ भन्यो भने नगदमा भएको कारोबार रेकर्ड गरिँदैन। It does not record cash transaction. यो भने बुझ्छ? नगदमा भएको कारोबारलाई यसले रेकर्ड गर्दैन यो चारवटा बुक तयार पार्दाखेरि। त्यसो भए के रेकर्ड गर्छ त भन्यो भने it records only के क्रेडिट ट्रान्ज्याक्सन भनेर बुझ्नु पर्यो है त। यसले के मात्रै रेकर्ड गर्छ? क्रेडिट ट्रान्ज्याक्सन मात्रै रेकर्ड गर्छ। भनेको उधारोमा खरिद गरेको, उधारोमा भएको कारोबारलाई मात्रै यसले रेकर्ड गर्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को चाहिँ it record similar character in nature. It records transaction. यसले रेकर्ड गर्छ ट्रान्ज्याक्सन कस्तो हुनु पर्यो? सिमिलर नेचर क्यारेक्टर भएको transaction, similar in nature of transaction. ट्रान्ज्याक्सनको नेपालीमा भनिदिन्छ, फेरि नेपाली भन्नुहुन्छ तपाईँहरू। यहाँ हेर्नु, यो चारवटा पुस्तिका बनाउँदाखेरि यो तिनवटा कुरा तपाईँको दिमागबाट हट्नु हुँदैन। यो तिनवटा कुरा हुनैपर्छ दिमागमा। के कुरा? यो पुस्तिका, चारवटा पुस्तिका बनाउँदाखेरि it records only credit transaction. यसले उधारोमा भएको कारोबारलाई मात्रै रेकर्ड गर्छ। एउटा record only credit transaction. It does not record the cash transaction. यसले क्यास ट्रान्ज्याक्सन रेकर्ड गर्दैन, रेकर्ड गर्दैन। बुझ्नुभयो? क्यास ट्रान्ज्याक्सनले रेकर्ड भनेको तपाईँले नगदमा भएको कारोबारलाई यसले रेकर्ड गर्दैन भन्नु बुझ्नु पर्यो। अनि त्यो कारोबार कस्तो हुनु पर्यो? Similar in nature. तपाईँको त्यो कारोबार को हुनु पर्यो? सिमिलर नेचरको हुनु पर्यो। हो, यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँले, अनि मात्रै यो हिसाब गर्न सुरु गर्न सकिन्छ। त्यसो भए यहाँसम्म नबुझ्ने कुरा के छ? यो चारवटा टाइप्स अफ सब्सिडियरी बुकभित्र तपाईँले चारवटा पढ्नुपर्ने हुन्छ। चारवटैलाई तपाईँले इक्जाममा यो चारवटा मध्ये कुनै एउटा सोध्छ तपाईँहरूलाई। यो भित्र अर्को क्यास बुक पनि छ। क्यास बुक भनेको नगद पुस्तिका भनेको छ। नगद पुस्तिकालाई अर्को च्याप्टर, हामी यो लगतै त्यो पढ्छौँ फेरि है त, छुट्टै च्याप्टर छ यो। अब यो च्याप्टर पढ्दाखेरि के सम्झिनु पर्यो भने मैले जस्तै it does not record the cash transaction. त्यो भने के? तपाईँले सामान त बेच्नुभयो वा किन्नुभयो, तर पैसा लिएर अथवा तिरेर यस्तो कारोबार रेकर्ड गर्दैन। त्यसो भए कस्तो रेकर्ड गर्छ? रेकर्ड मात्रै त्यस्तो गर्छ जुन चाहिँ कारोबार के हुनु पर्यो? उधारोमा गरेको, कसैसँग पैसा नलिकन नतिरिकन गरिएको कारोबार मात्रै रेकर्ड गर्छ। तर फेरि त्यो कारोबार कस्तो हुनुपर्छ? सिमिलर नेचरको हुनु पर्यो। ट्रान्ज्याक्सन चाहिँ एउटै खालको कारोबार हुनु पर्यो। भनेको मतलब फर्निचर पसल छ भने सोफा होइन, टेबल सो अनि चेयर होइन, कबोर्ड, यिनीहरूको कुरा आउनु पर्यो। टिभी सेट यिनीहरू आउनु पर्यो। स्टेसनरी भनेको छ भने त्यहाँ पेन्सिल, कपी होइन, इरेजर, यिनीहरू कुरा आउनु पर्यो। अब तपाईँ त्यहाँ के भन्छ किराना पसल छ होइन, किराना पसल छ भने के हुन्छ त त्यहाँ? त्यही चामल, बेसार, यस्ता यस्ता चिजहरू आउनुभयो। अनि त्यहाँ टेलरिङको कुरा छ भने त्यहाँ अब के मात्रै आउनुभयो? त्यहाँ चाहिँ फेरि लुगाको कुराहरू मात्रै आउने भयो। भनेपछि त्यसलाई भन्छ सिमिलर क्यारेक्टर हुनु पर्यो। अब मानौ क्वेसनले स्टेसनरीको पसल भनेर माथि भनेको छ, अनि तल चाहिँ झुक्क्याएर एउटा क्वेसन घुसाइदिन्छ, कम्प्युटर पर्चेस अन क्यास भनेर तल दियो भने हो त्यो क्यारेक्टरभन्दा बाहिरको पऱ्यो क्या। अनि थोरै स्टेसनरीमा थोरै त्यो कम्प्युटर बेच्छ र? बेच्दैन नि। हो त्यो भने है चिन्नु पऱ्यो, क्यारेक्टर चिन्नु पऱ्यो। अब माथि त्यहाँ फर्निचरको सप भनेको छ, फर्निचरको सप भनेको छ, अनि फेरि तल क्वेसनमा चाहिँ आइदियो के हो, के आयो त? ओल्ड भ्यान भनेर आइदियो। भ्यान बेच्यो अथवा किन्यो भनेर आयो। अनि यो भ्यान र फर्निचर भने एउटै हो र? भ्यान भनेको भेहिकलतिर जाने भयो, फर्निचर भनेको काठका सामग्रीहरू भयो। हो त्यस्तोलाई हामी सिमिलर क्यारेक्टर भन्छौँ, बुझ्नुहुन्छ नि? अथवा एउटा पसलमा प्राय एउटै चिज पाउनु हुन सक्छ, त्यस्ता कारोबार मात्रै रेकर्ड हुन्छ भने। यहाँसम्म केही कन्फ्युज छ भने भन्नु। एनी कन्फ्युज यहाँसम्म? के कन्फ्युज छ भन्नु त? क्रेडिट ट्रान्ज्याक्सन हो, क्रेडिट ट्रान्ज्याक्सन हेलो, हेलो नो sir, के नो सर भन्नु त? कस्तो सिमिलर नेचर हो? अब बुझ्नुभयो सिमिलर नेचर भने कस्तो बुझ्नुभयो? अब बुझ्यो कि नै? अब त बुझ्यो होला नि, बुझेँ। अरू? जी सर, क्लियर क्लियर, clear. Car and furniture, car र फर्निचर कहाँ एउटै हो त? फरक हो नि त होइन र? कार भनेको भेहिकलतिर पर्छ, फर्निचर भनेको फेरि फर्निचर यतातिर आयो। हुन त दुइटै एसेट्स हो होइन र? No sir, okay, no any doubt. ल 100% ल बुझ्नुभयो अरे। अब त्यसो भए अगाडि बढौँ, त्यसो भए अगाडि बढौँ। त्यसो भए यसको टेबल बनाउन सिक्नुपर्छ है साथी हो। टेबल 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 हेर्नुहोस् है। टेबल बनाउँदाखेरि ध्यान दिनुपर्ने, एउटा ध्यान दिनुपर्ने कुरा यहाँ लेखिदिएको छु साइडमा। अर्को ध्यान दिनुपर्ने कुरा टेबल बनाउँदाखेरि यो चारैवटाको टेबल एउटै हुन्छ, फरक के पनि छैन। टेबल हेर्नुहोस् है, टेबल कस्तो हुन्छ। चारैवटाको टेबल बनाउँदाखेरि तपाईँले एउटै खालको बनाउने, यसमा फरक के पनि छैन। तपाईँले के बुझ्नु पर्यो भने यो भनेको एउटा बिल जस्तै हो, बिल बनाउने जस्तो। अब टेबल एकचोटि हेर्नुहोस् है, टेबल बनाउन एउटा कुरा मात्रै फरक आउँछ, त्यो कुरा चाहिँ म भनिदिन्छु यहाँ। टेबल बनाउने तरिका हेर्नुहोस् है, टेबल कसरी बनाउने त भन्यो भने एकैछिन ल, टेबल बनाउँदाखेरि के फरक कुरा आउँछ भन्यो भने अरू सबै चिज सिमिलर नै हुन्छ, एउटा चिज चाहिँ अलिकति फरक पर्छ। त्यो कुरा म भनिहाल्छु, तपाईँहरू कान ठाडेर पारेर हेर्नुहोला, आँखालाई दायाँ बायाँ नलाइकन हेर्नुहोला।
भन्नेमा भन्छु म है त। यो अकाउन्ट फर्स्ट टाइम पढ्ने साथीहरूले चाहिँ झन् ध्यान दिनु पऱ्यो है त। अकाउन्ट जो फर्स्ट टाइम पढिरहनु भएको छ हैन, अकाउन्ट फर्स्ट टाइम पढ्ने भन्ने साथीहरूलाई चाहिँ झन् धेरै राम्रोसँगले हेर्नु पऱ्यो। अब यसको फर्मेट त यो भयो, चारैवटाको लागि फर्मेट एउटै हुन्छ, फरक के पनि छैन, फरक के पनि छैन। के भएको यो? ल मैले यहाँ अमाउन्ट लेख्न पनि पाइन्छ है, डिटेल र टोटल लेख्नु खोजेको यो लाइनले लिँदै लिएन। ल यहाँ हामी डेट लेख्छौँ यतातिर, हेर्नुहोस् है फर्मेट बनाउने तरिका, यहाँ डेट लेख्छौँ अनि यहाँ पर्टिकुलर लेख्छौँ। अकाउन्ट फर्स्ट टाइम पढ्ने साथीहरू पर्टिकुलर लेख्छौँ हो। अब यहाँ म एउटा खाली ठाउँ छोड्छु, त्यहाँ चाहिँ फरक हो, अरू सबै सेम एलएफ एउटा चाहिँ। अब यहाँ मैले अमाउन्ट लेख्छु होइन, अमाउन्ट यसरी अमाउन्ट लेख्न पनि पाइयो, तर तपाईँले यसो पनि गर्नुपर्ने हुन्छ। यहाँ अमाउन्टको ठाउँमा चाहिँ यस्तो गरेर क्या, मैले यहाँ यो लाइन लिएन क्या, यसले लाइन लिएन, यसो गरेर बिचमा ब्रेक गरेर होइन, यस्तो ब्रेक गरेर यहाँ माथि चाहिँ अमाउन्ट होइन, अमाउन्ट, अनि यहाँ चाहिँ डिटेल, अनि यहाँ चाहिँ टोटल, यसरी लेख्दा पनि हुन्छ है। बुझ्नु हो? यहाँ माथि बनाएको मैले यहाँ अमाउन्ट लेखिदिएको छु। के बनाउँ, त्यस्तै बनाइदिउँ है, त्यस्तै बनाइदिउँ के अरे। यहाँ फेरि ए सरले के के भन्नुहुन्छ, के के भन्नुहुन्छ नभन्नु होला है। ल म बनाइदिन्छु, त्यस्तै बनाइदिन्छु। यो टेबलले सपोर्ट गरेन क्या मलाई, पक्नु त अलिक तलबाट तान्यो भने पक्कै लिन्छ होला। अब त्यसपछि अब यो खाली ठाउँमा के हुन्छ होला, कसले भन्ने? ल च्याट बक्समा लेख्नुहोस् है, यो खाली ठाउँमा के हुन्छ होला। मैले यहाँ खाली ठाउँ लेखाएको छु नि, यता एउटा एलएफ भन्दा अगाडि पर्टिकुलर भन्दा पछाडि एउटा मैले ठाउँ खाली राखेको छु, त्यहाँ के लेख्ने होला? अब यहाँ अमाउन्ट लेख्नु, फर्मेट सबैको लागि एउटै हो, अमाउन्ट लेख्नु, अनि यहाँ चाहिँ के लेख्नु, डिटेल भन्छ, अनि यहाँ चाहिँ के लेख्ने, टोटल भन्छ। डिटेल अमाउन्ट, टोटल अमाउन्ट हैन, टोटल अमाउन्ट, डिटेल अमाउन्ट अनि टोटल अमाउन्ट। ल भन्नु, अब यो खाली ठाउँमा के लेख्ने त? यो खाली ठाउँमा नै फरक हो र सबै सेम भनेको छु, फेरि सबै कुरा सेम हो। यो खाली ठाउँमा चाहिँ एक दुईवटामा एउटै, दुईवटामा चाहिँ अलिक फरक पर्छ है त। त्यो के होला कसैले भन्न सक्नुहुन्छ? ल च्याट बक्समा पक्कै लेख्नुभयो, म हेर्छु है च्याट बक्समा। आमामामा कति धेरै। इन्भोइस नम्बर लेख्ने, इन्भोइस नम्बर लेख्ने, नाइ सर ठिक छ। Invoice number, invoice number, invoice number, invoice number, invoice number, सबैमा इन्भोइस हो। कसैको आन्सर आएन यार अर्को त। ल मानौ मैले जस्तो मानौ यो चारवटा बुकमध्ये मैले सेल्स रिटर्न बुक बनाउँदैछु मानौ। यहाँ के मैले बनाउँछु, सेल्स रिटर्न बुक बनाउँदैछौँ भने के यहाँ इन्भोइस नम्बर लेख्ने हो? ल भन्नु, अब सेल्स रिटर्न बुक लेखाएको छ मैले, यहाँ सेल्स रिटर्न बुक बनाउँदैछु भने इन्भोइस नम्बर लेख्ने हो? हो ल भन्नु त, हो इन्भोइसै लेख्ने हो। डेबिट नोट र क्रेडिट नोटको कुरा आउँछ यहाँ है। ल यहाँ ल सेल्स लेखेपछि के आउँछ? डेबिट नोट हो। सेल्स लेख्दा क्रेडिट नोट कि डेबिट नोट हो? ल मिक्स कुरा आयो यहाँ, दुईटा कुरा आयो हो। यस्तै कन्फ्युज हुन्छ भनेर मैले यहाँ टेबल बनाउनले पहिला क्लियर गर्नु खोजेको साथी हो। तपाईँहरूले म त्यत्तिकै यहाँ टेबलमा झुल्याइबस्छु, नत्र अघि नै हिसाब टक टक क्वेसन लेखेर ड्याङका ड्याङ ड्याङका ड्याङ गर्दा हुन्थ्यो। हो क्रेडिट नोट हुन्छ भनेर एकजना लाइक पनि गरिदिएको छ, एकदमै ठिक। सेल्सको क्रेडिट नोट हो, सही भन्यो बाबु, एकदमै सही। त्यसैले त नि, त्यसैले कुन बेलामा के लेख्ने भन्ने कुरा कहिलेकाहीँ यहाँ आउँछ। हेर्नुहोस् त, कहिलेकाहीँ नि यहाँ इन्भोइस नम्बर लेख्नुपर्ने हुन्छ होइन, इन्भोइस नम्बर लेख्नुपर्ने हुन्छ। कहिलेकाहीँ फेरि के लेख्नुपर्ने हुन्छ? कहिलेकाहीँ चाहिँ इन्भोइसलाई छोडेर फेरि डेबिट नोट लेख्नु भन्ने पर्ने हुन्छ। अनि कहिलेकाहीँ फेरि के लेख्नुपर्ने हुन्छ? क्रेडिट नोट भनेर लेख्नुपर्ने हुन्छ। हो, यो बुझ्नु पर्यो है। तपाईँले यो मिस्टेक गर्नुभयो भने तपाईँले फर्मेटबाट पनि मार्क्स काटिदिन्छ है त। त्यसैले अब के लेख्नेमा के त्यो त्यहाँ यो यो डल्लोमा चाहिँ के लेख्ने त भन्ने कुरा म यहाँ तल सानो नोटमा लेखिदिन्छु। यो डल्लोमा के लेख्ने त भन्ने कुरा है त। यदि तपाईँले हेर्नुहोस् है, यदि पर्चेस बुक बनाउँदै हुनुहुन्छ अनि अर्को चाहिँ के हो, सेल्स बुक बनाउँदै हुनुहुन्छ भने हो त्यो डल्लोभित्र लेख्ने भएको भनेको इन्भोइस नम्बर हो। इन्भोइस नम्बर लेख्ने त्यो डल्लोभित्र। तर तपाईँले सेल्स रिटर्न बनाउनु भएको छ भने त्यो बेलामा चाहिँ लेख्नु पर्यो क्रेडिट नोट भनेर लेख्नुपर्ने हुन्छ। तर पर्चेस रिटर्न छ भने चाहिँ फेरि के हुन्छ त? पर्चेस रिटर्न भनेको छ भने चाहिँ त्यहाँ फेरि लेख्नु पर्यो डेबिट नोट भनेर लेख्नुपर्ने हुन्छ। कुरा क्लियर? अब यो डल्लोमा तपाईँहरूलाई झुकिन्छ? झुकिन्छ त? पक्कै पनि झुकिँदैन हो, झुक्किनु भएन, अब झुक्किनु भएन है। अब झुकिन्छ? सर बुक बनाउँदा इन्भोइस नम्बर लेख्ने होइन त? कुन बुक बनाउँदा? डेबिट हुन्छ पैसा आउने, डेबिट हुन्छ पैसा आउने, के भने डेबिट हुन्छ पैसा आउने भने डेबिट नोट सेल्स रिटर्नमा, ठिक। Credit note, debit note sales रिटर्नमा होइन है, डेबिट नोट भनेको त पर्चेस रिटर्नमा हो। डेबिट हुन्छ पैसा आउने, रकम आउने। सर त्यो लेख्न दिनु न। हस् हस् हस्, फेरि देखाउनु। ओके हस्, ल ल लेख्नु। के आयो भने के लेख्ने त्यो डल्लोभित्र? ए ए ए ए यहाँ उल्टो लेखिरहेको छ है मैले फेरि, सरी सरी सरी, पख्नुहोस् है। यो सेल्स रिटर्नमा डेबिट नोट है, मैले उल्टो लेखिरहेको छु, पख्नुहोस् है। आमामामामा, बर्बाद हुन्छ त यस्तो गर्न थाल्यो भने त मलाई त साथीहरूलाई सराप छ होला त। आमामामा, सेल्स रिटर्न छ भने के गर्नु पर्यो? पर्चेस रिटर्न छ भने चाहिँ हामी पर्चेस रिटर्न बुक बनाउँदैछ भने क्रेडिट नोट लेख्ने, क्रेडिट नोट, अनि यहाँ चाहिँ डेबिट नोट, सरी है, ल लेख्ने। भयो, ठिक छ। ल किन होला यो डेबिट नोट र क्रेडिट नोट लेख्नु पर्नेको कारण ल भन्नु। अब फेरि देखाउनु न। भयो सर, भयो सर, उल्टो भयो, भयो सर, ओके भयो सर। अहिलेको ठिक्क छ भन्नु। मलाई भन्नु त यो डेबिट नोट र क्रेडिट नोट लेख्नुको कारण के होला? एकैछिन है, म यो ढोका थुन्छु, पक्नुहोस् है, एकैछिन ढोका थुन्छ, यो ढोका खुल्लै रहेछ। ल के होला, किन यस्तो लेख्नु परेको? मेरो पेन कहाँ राखेँ मैले? ओके यहाँ छ। डेबिट नोट र क्रेडिट नोट लेख्नुको कारण के होला? कसले भन्ने? कहिले चाहिँ इन्भोइस नम्बर लेख्नु रे, कहिले चाहिँ डेबिट नोट रे, कहिले चाहिँ क्रेडिट नोट रे, किन होला? कसले भन्न सक्छ यस्तो? हेत्तेरिका, दिमाग के भइरहेछ आज मेरो? अहिलेको ठिक थियो कि हो? हेत्तेरी दिमाग पनि अघि मैले यस झन् उल्टो पो लेखिरहेको छु झन् यहाँ। सेल्स यहाँ सुन्नु, यता सुन्नुहोस् है, तपाईँले सम्झिने तरिका यो चाहिँ पख्नुहोस्, म अर्को पेजमा लेख्छु, यहाँ ठाउँ पुगेन। तपाईँले के सम्झिनु भने नि, सेल्स भनेको क्रेडिटको आइटम हैन, सेल्स रिटर्न भनेको यो डेबिटको आइटम, डेबिटको आइटम, डेबिट। सेल्स रिटर्न भनेको डेबिटको आइटम, सेल्स रिटर्न भनेको डेबिट आइटम। तर त्यहाँ इन्भोइस नम्बरमा लेख्दाखेरि त्यो बक्स त्यो डल्लोमा लेख्दाखेरि चाहिँ त्यो के लेख्ने हो? क्रेडिट नोट लेख्ने। उल्टो लेखिरहेछ है, क्रेडिट नोट लेख्ने, क्रेडिट नोट। तर पर्चेज भनेको डेबिटको आइटम, पर्चेज रिटर्न भन्यो भने त्यो कहाँको आइटम हो? क्रेडिटमा आइटम। तर क्रेडिट नोट यसमा चाहिँ के लेख्ने फेरि? यसमा चाहिँ लेख्ने डेबिट नोट भनेर लेख्ने। ल, डेबिट नोट भनेर लेख्ने हो यसको। अब कन्सेप्ट के होला? के को कारणले यस्तो बनाउनु परेको? के को कारणले होला? ल भन्नु न, कसैले भन्नुहुन्छ के कारणले होला? यो डेबिट नोट क्रेडिट नोट हुनुको कारण के होला? डेबिटको ठाउँ हुन्छ रकम आउने, क्रेडिट अथवा हुन्छ रकम गयो। सर अघिको ठिक छ, अँ ठिक छ, यो अहिले ठिक छ है, मैले लेखेको ठिक छ। सर यो लेख्नेको कारण के हो? म त्यही सोधिरहेको छु, के होला यो लेख्नु? थाहा छैन, थाहा छैन, एकजनाले थाहा छैन भन्नुभयो, थाहा छैन। अरू कसैलाई थाहा छ? ओ एकजना साथीले त बुकै देखाइदिनु भयो मलाई त यार, के गर्नुभएको यो? Purchase return book debit note हो, एकदम हो, यही हो, यही एकदम ठिक ठिक। मैले उल्टो लेखाएको छु र यसै लेखाएको जस्तो लाग्छ, ए हो ल ठिक छ, पर्चेज रिटर्न डेबिट नोट। अब यो लेख्नुको कारण भनेको सुन्नुहोस् है, तपाईँले यो डेबिट नोट र क्रेडिट नोट लेख्नुको कारण भनेको तपाईँले सामान किन्दाखेरि उधारोमा सामान किन्नुपर्ने हुन्छ। उधारोमा किनिसकेपछि त्यो सामान तपाईँले फेरि फिर्ता गर्नुपर्ने हुन्छ। किन्दाखेरि चाहिँ इन्भोइस लेखिन्छ, इन्भोइस लेख्दाखेरि तपाईँले बिलको आधारमा यो बुक बनाउने हो, इन्भोइसको आधारमा। जस्तो यो के को कारण ठाउँमा तपाईँले पर्चेस बनाउँदाखेरि सेल्स बनाउँदाखेरि बिलको आधारमा बनाउने हो, त्यसलाई हामी बिजक भन्छ, नेपालीमा बिजक भन्छ। तर सेल्स रिटर्न र पर्चेस रिटर्न बनाउँदाखेरि त त्यसको रिटर्नवाला हो नि त। रिटर्न भनेको रिटर्न आउटवर्ड, रिटर्न इनवर्ड भन्ने हुन्छ। जस्तै यो पर्चेज रिटर्नलाई, यो सेल्स रिटर्न र पर्चेस रिटर्नको अर्को नाम पनि छ। सेल्स रिटर्नको नाम हामी के भन्छौँ? यसलाई रिटर्न इनवर्ड पनि भन्छ है, यसलाई रिटर्न इनवर्ड पनि भन्छ। तर यो पर्चेस रिटर्नलाई फेरि के भन्छ? पर्चेस रिटर्नलाई रिटर्न आउटवर्ड पनि भन्छ, रिटर्न आउटवर्ड पनि भनिन्छ। त्यसैले कहिलेकाहीँ तपाईँलाई यो रिटर्न इनवर्ड भनेर आयो भने पनि त्यसले के सम्झिने? यो पर्चेस रिटर्न हो भनेर सम्झिनु पर्यो। अनि रिटर्न इनवर्ड भनेको छ भने त्यसलाई के सम्झिनु पर्यो? रिटर्न इनवर्ड छ भने त्यसलाई हामी यो सेल्स रिटर्न हो भनेर पनि सम्झिनु पर्ने हुन्छ। कुरा क्लियर छ नि? अब यो तपाईँले रिटर्न गरेको हुनाले सामान पैसा अब जस्तै हेर्ने त तपाईँले यो के भन्छ सेल्स रिटर्न गर्दाखेरि भने के हो? तपाईँले सामान बेचेको हामीलाई फिर्ता आएको हो नि त, फिर्ता आएको हो नि, फिर्ता आएको होइन। अनि फिर्ता आउँदाखेरि पैसा के गर्नुपर्छ? पठाउनुपर्छ। यो बेलामा सामान चाहिँ हामीलाई आउँछ, सामान चाहिँ हामीलाई आउँछ, तर पैसा चाहिँ फेरि के गर्नु पर्यो? रिटर्न गरिदिनु पर्यो। त्यसैले पैसा रिटर्न गएको हुनाले यहाँ क्रेडिट नोट लेखिन्छ हेर्नु त। यो सेल्स रिटर्नमा हेर्नुहोस् है, यहाँ यो सेल्स रिटर्नमा सामान हामीलाई आउने हो, अनि सामान फिर्ता लिएपछि पैसा फिर्ता गर्नु परेन हो। त्यो पैसा फिर्ता पठाएकोलाई हामीले क्रेडिट भनेको। पैसा पठाउँदाखेरि पैसा भने कहाँ जान्छ? आउट हुन्छ नि, आउट। पैसा के हुन्छ? आउट हुन्छ। त्यसैले यो पैसा आउट हुनुको मिनिङ के हो? क्रेडिट हुनु हो। त्यसैले त्यसलाई क्रेडिट नोट भन्यो। अब अर्को यो सामान पैसा सामान फिर्ता आउँदाखेरि चाहिँ फेरि के हुन्छ? ए के भयो? ए भगवान, स्क्रिनसट गयो, स्क्रिन सेयर गयो, एकैछिन है, एकैछिन, एकैछिन, यहाँ स्क्रिन फ्याट्टै गयो। ल, तर पर्चेस रिटर्न हुँदाखेरि के हुन्छ? तपाईँले किनेको सामान तिमीले फिर्ता पठाउने हो नि। म यहाँ पिक्चरमा बुझाइदिन्छु त्यसो पक्कै। एकैछिन, एकैछिन, एकैछिन। यो एउटा तपाईँ पिक्चर भयो। तपाईँले कोही यो हरिलाल भन्ने मान्छेबाट तपाईँले सामान किन्नु भएको थियो, यहाँ पर्चेस गर्नुभयो, सामान किन्नुभयो 10,000को, मानौ 10,000को, 10,000 मध्ये 1,000को सामान त बिग्रिया परेको छ, खत्तम खालको परेको छ होइन, 1,000को खत्तम झुर परेछ। अनि तपाईँले सामान किनिसकेपछि पैसा तिरे हुँदैन। अब त्यो बेलामा तपाईँले पैसा तिर्ने हो नि त, के भन्छ, सामान फिर्ता गर्ने हो नि त, सामान फिर्ता गर्ने हो। त्यसैले यसलाई के त यी रिटर्न आउटवर्ड भनेको यसमा रिटर्न आउटवर्ड। अब त्यो पैसा अब आउनुपर्छ नि हामीलाई, त्यो पैसा कहाँ आउनु पर्यो? क्यासमा डेबिट साइडमा आउँछ त्यो पैसा। तपाईँले पैसा फिर्ता गरेपछि पैसा आउनुपर्छ, पछि रिटर्न गर्दाखेरि त्यो पैसा कहाँ राख्नुपर्छ? डेबिटमा आउँछ त्यो पैसा, गुड्स चाहिँ क्रेडिटमा जान्छ। त्यसैले डेबिट नोट र क्रेडिट नोटको कुरा आयो। अब बुझ्नु पर्यो यो त्यसो भए किन फरक परेको त? यो पर्चेस के अरे पर्चेस र सेल्स गर्दाखेरि चाहिँ इन्भोइस लेख्नुपर्ने होइन, सेल्स रिटर्न र पर्चेस रिटर्न बनाउँदाखेरि चाहिँ सेल्स रिटर्न बनाउँदाखेरि क्रेडिट नोट लेख्नुपर्ने होइन, क्रेडिट नोट लेख्नुपर्ने। पछि रिटर्न बनाउँदाखेरि चाहिँ के अरे डेबिट नोट लेख्नुपर्ने भन्ने कुरा चाहिँ यति चाहिँ बुझ्नु पर्यो, यति चाहिँ तपाईँले बुझ्नु पर्यो है। अरू धेरै कुरा बुझ्नु परेन, तपाईँले यो इन्भोइस कुन कन्डिसन लेख्ने, क्रेडिट नोट र डेबिट नोट चाहिँ कुन कन्डिसन लेख्ने चाहिँ बुझ्नु पर्यो है त। यति बुझेपछि बल्ल अब म हिसाबमा जान्छु हेर्नु त। हामीले के के जान्नुपर्ने रहेछ सब्सिडारी बुक बनाउँदाखेरि भन्यो भने सबैभन्दा पहिला क्वेसन केमा हुनु पर्यो? उधारोमा हुनु पर्यो। क्वेसन चाहिँ उधारो कारोबार हुनु पर्यो एउटा। अर्को कारोबार सिमिलर नेचरको हुनु पर्यो। सिमिलर नेचर भनेको सामग्री एउटै पसलमा पाउने एउटै खालको सामान हुनु पर्यो भन्नु खोजेको है, एउटै पसलमा पाउने सामग्री एउटै हुनु पर्यो। अर्को कुरा क्यासमा किनेको ट्रान्जेक्सन यहाँ रेकर्ड हुँदैन, क्यासमा किनेको ट्रान्जेक्सन यहाँ के हुँदैन? रेकर्ड हुँदैन। तर पछि यो कारोबार बिल त्यो के भन्छ, तपाईँले यो भौचर पठाइसकेपछि त्यो पैसा फेरि लास्टमा के हो, रिटर्न गरेर पैसा लिनुपर्ने हुन्छ। त्यसैले त्यो डेबिट नोट र क्रेडिट नोटको कन्सेप्ट आएको छ भनेर मैले बुझाएँ है। त्यसो भए अब एउटा क्वेसनतिर जाउँ, एउटा क्वेसनतिर जाउँ। के भन्नुभयो यहाँ साथीहरूले? कति धेरै च्याट भन्नुहोस् है। ल हुन्छ सर, हुन्छ सर, हुन्छ सर। ल क्वेसनमा जाउँ है त। अब क्वेसन जाउँ। सर पर्चेज एन्ड सेल्स के भन्नु पर्नु है, मा इन्भोइसको लेख्नुको कारण, पर्चेज र सेल्स बुकमा इन्भोइस लेख्नुको कारण चाहिँ सुन्नुहोस् है, त्यो पर्चेज बुक र सेल्स बुक चाहिँ बिलको आधारमा, तपाईँले सामान किन्दाखेरि बिल लिनुहुन्छ नि, बिल बेच्दाखेरि पनि बिल दिनुहुन्छ नि, हो त्यसको आधारमा तयार पारेकोले त्यहाँ इन्भोइस भन्छ। यो इङ्ग्लिसमा के भन्छ, बिललाई इन्भोइस भन्छ क्या। बिललाई हामी के भन्छौँ? इन्भोइस भन्छौँ। अकाउन्टमा इन्भोइस भनेको बिल हो, बिल। तपाईँले सामान किनबेच गर्दाखेरि बिल बनाउनु हुँदैन, हो त्यो हो, त्यसलाई इन्भोइस। यो यसको कारण, यसको इन्भोइसको आधारमा बनाएकोले यहाँ इन्भोइस नम्बर भएको है त। यहाँ चाहिँ फेरि यो सेल्स रिटर्न बुक बनाउँदाखेरि कहाँ गयो फेरि, हे तेरिका, तल्लोमा हो, यसमा हो, यहाँ यहाँ चाहिँ इन्भोइस हुनुको कारण सामान किन्दा र बेच्दा बिल बनाउँछ, फिर्ता गर्दाखेरि बिल बनाउँदैन है। त्यसैले यहाँ बिल बनाएको कारणले इन्भोइस नम्बर लेख्नु परेको यहाँ चाहिँ है, यो पर्चेस बुक र सेल्स बुक बनाउँदाखेरि। यति भने मैले अहिलेलाई। अनि अरूले के सोधे? ए गुड नाइट सर, बुझेन सर, बुझाउनु सर, के बुझाउनु पर्यो? ओके सर फेरि हल्का बुझाउनु, bill number known as invoice number. हो हो, बिल भनेकै इन्भोइस नम्बर है, बिल भनेकै इन्भोइस हो। सर फेरि हल्का बुझाउनु न, के बुझाउनु सर? भोलिदेखि क्वेसन गरौँ न। हस् हस्, भोलिदेखि नै गरौँ ल, आज टाइम त सकेर रहेछ, ए 51 भइसकेको रहेछ। सबैको हल्का सबै ओके ल। त्यसो भए सबै हल्का, सबै हल्का भनेको मैले के भनिनँ, सब्सिडारी बुक नर्मली कसले तयार पार्दो रहेछ? सानो सानो अर्गनाइजेसनहरूले, जहाँ चाहिँ कारोबार के हुन्छ, थोरै हुन्छ, जसको कारोबार एकदमै थोरै हुन्छ नि, हो तिनीहरूले यो सहायक पुस्तिका बनाउने हो। यसलाई किन सहायक पुस्तिका भनेको भन्यो भने यसले जर्नललाई सहयोग गर्छ, जर्नलको कामले नै यसले काम गर्छ, त्यसले यसलाई सहयोग गरेको हुनाले यसलाई सहायक पुस्तिका भनेको है। सब्सिडियरी बुक भनेको जर्नल जस्तै हो, यसलाई प्राइमेरी बुक पनि भनिन्छ। अनि अर्को यसले रेकर्ड गर्ने ट्रान्जेक्सन कस्तो हुन्छ? सिमिलर क्यारेक्टरको हुन्छ, कि उधारो मात्रै कि त क्यास मात्रै, होइन, कि उधारो कारोबार मात्रै कि त क्यास मात्रै, अनि एउटै खालको एउटा सिमिलर क्यारेक्टरको भन्यो भने त्यही हो। जस्तो अघि यहाँ टाइप्स लेख्दाखेरि मैले एउटा कुरा ल्याएको थिएँ नि 5 नम्बरमा, के क्यास बुक भनेर हो। क्यास बुकले चाहिँ फेरि के मात्रै, कस्तो क्यारेक्टरको? उधारो कारोबार होइन, यहाँ चाहिँ फेरि जम्मै क्यासमा भएको कारोबार मात्रै रेकर्ड गर्छ क्यास बुकले फेरि। अनि यो माथिको यो चारवटाले चाहिँ फेरि के हो? यो चारवटालाई चाहिँ उधारो कारोबार मात्रै।
रेकर्ड गर्छ। त्यसैले सिमिलर क्यारेक्टर यसरी बुझे पनि भयो। अर्को क्यारेक्टर भनेको एउटा पसलमा पाउने सामग्री हुन्छ नि, त्यो एउटा पसलमा पाउने सबै सामग्री एउटै क्यारेक्टरको हुन्छ क्या बाबु। जस्तै स्टेसनरी भन्यो भने के हुन्छ? पेन, पेन्सिल, कपी, यो सबै के हो? एउटै क्यारेक्टर भयो। फर्निचर पसलमा के हुन्छ? फर्निचर पसलमा फर्निचर, डेस्क, बेन्च होइन, कपबोर्ड, यस्तो ढोकाको सामग्रीहरू, यो सबै फर्निचर भयो, यो एउटै क्यारेक्टर भयो। त्यसैले सिमिलर क्यारेक्टर दुई तरिकाको हुने भयो, एउटा क्यास ट्रान्ज्याक्सन मात्रै कि त क्रेडिट ट्रान्ज्याक्सन मात्रै। अर्को त्यो ट्रान्ज्याक्सन पनि के हुनु पर्यो? सामग्री चाहिँ एउटै खालको हुनु पर्यो। अब जस्तै इलेक्ट्रोनिकको ठाउँमा के हुन्छ? इलेक्ट्रिसिटी हिटरको कुरा आउला होइन, त्यसपछि टेबल फ्यानको कुरा आउला होइन, यो चाहिँ इलेक्ट्रोनिक डिभाइसहरूको कुरा भयो। त्यसैले सिमिलर क्यारेक्टर ट्रान्ज्याक्सन रेकर्ड हुन्छ। अर्को यसले क्यास ट्रान्ज्याक्सन मात्रै रेकर्ड गर्छ भनेको छु, क्यास ट्रान्ज्याक्सन है। अनि अर्को यो चारवटा बुकले, फेरि यो चारवटा बुकले, यो चारवटा बुकले चाहिँ क्यास ट्रान्ज्याक्सन मात्रै। तर यो क्यास बुकले चाहिँ फेरि के हो? क्यास बुक छुट्टै च्याप्टर छ भनेको छु। क्यास बुकले चाहिँ फेरि के हुन्छ? क्यास ट्रान्ज्याक्सन मात्रै रेकर्ड गर्छ भनेको क्यास के अरे हाताहाती गरेको कारोबार मात्रै रेकर्ड गर्छ यो क्यास बुकले। हामीले पढ्दै गरेको चाहिँ यो चारवटा हो। यसले चाहिँ उधारो कारोबार मात्रै रेकर्ड गर्छ भनेर यहाँ लेखिदिएको छु है। ठिक छ, अब बुझ्नुभयो? भने त मैले त यार भन्न त भने, तर के भने के भने अन क्यास ट्रान्ज्याक्सन हो। क्यास, यो क्यास बुकले त ट्रान्ज्याक्सन मात्रै, क्यास ट्रान्ज्याक्सन मात्रै। क्यास बुकलाई भोलि कहाँ क्यास बुक आज सब्सिडियरी बुकै पढेको छैन, अनि कहाँ उहाँ क्यास के भन्छ उता के भन्छ क्यास बुक त अर्को अझै एक हप्ता जति पछि है, 3-4 दिनपछि मात्रै आउँछ। Clear sir, good night. Okay, types पनि भन्नु न। टाइप्समा तपाईँले धेरै छैन, या तपाईँले तपाईँको बुक अनुसार पढ्ने चारवटा टाइप्स हो क्या। क्यास बुक एउटा, अनि purchase book, purchase return book, sales book र सेल्स रिटर्न बुक। यहाँभन्दा अरू पढ्नु पर्दैन। एक्सप्लेन गर्नु मैले भनिसकेँ है। ल सर क्लियर भयो। सर इक्जाम कस्तो सोध्छ थ्योरीबाट? यो च्याप्टरको हो, यो च्याप्टरको सोध्यो भने त्यो debit note, what is debit note, what is credit note भनेर चाहिँ सोध्न सक्छ है। यो डेबिट नोट र क्रेडिट नोटको डिफ्रेन्स पनि सोध्न सक्छ है, नत्र चाहिन्छ भने भोलि लेखाउँला है त यसको बारेमा। अरू होइन, डेबिट नोट र क्रेडिट नोटको अथवा रिटर्न इनवर्ड र रिटर्न आउटवर्डको चाहिँ क्वेसन सोधिरहेको हुन्छ है यहाँबाट 1 मार्क्सको, अरू त सोध्दैन। अनि यो ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्टको पनि यसैमा हो है। ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्ट लेखाइदिनु सर, हुन्छ म भोलि लेखाइदिउँ ल। ल यो ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्टको पनि यसैमा हो, बुझ्नु पर्यो। यो चारवटा चाहिँ अलिकति इम्पोर्टेन्ट यहाँबाट थ्योरी के के भने, चारवटा थ्योरी इम्पोर्टेन्ट के के भने, क्यास बुक र सरी क्यास बुक र सरी यतिका क्यास डिस्काउन्ट र ट्रेड डिस्काउन्ट, अनि अर्को चाहिँ डेबिट नोट र क्रेडिट नोट। यो चारवटाको डेफिनेसन लेख भनेर आउन सक्छ। अथवा डेबिट नोट र सरी के हो क्यास बुक र ट्रेड डिस्काउन्ट र क्यास डिस्काउन्टको चाहिँ झन् डिफ्रेन्ट पनि सोधिरहेको हुन्छ। डेबिट नोट र क्रेडिट नोटको पनि डिफ्रेन्स सोधिसकेर हुन्छ। हो त्यो थ्योरी पढ्नु पऱ्यो त्यो चाहिँ। ल सर बिल्स रिसिभेबलको भन्यो, बिल्स रिसिभेबल भनेको तपाईँले यो पढ्नु पर्दैन, हाम्रो कोर्समा छैन होइन, पढ्नु पर्दैन, त्यहाँतिर नजाउँ ल। अब चाहिन्छ भने भोलि डिस्कस गरौँ यसको बारेमा। हामीहरू आफै लेख्छु सर बुकबाट। हुन्छ हुन्छ, यति यति पढ्नु। मैले भनेको कुरा चारवटा है, चारवटा के के भन्ने थाहा छ? चारवटा ए ध्यान दिएर पढ्नु है। ल यसलाई थ्योरी तपाईँ पढ्ने भने यो यहाँबाट के पढ्नु त भने एउटा क्यास बुक, यतिरी क्यास बुक भन्न छ फेरि, cash discount versus trade discount, यो पढ्नु है। यो डिफ्रेन्स पढ्ने बित्तिकै यसको डेफिनेसन लेख्न आइहाल्छ। अर्को पढ्ने भनेको debit note versus credit note. यति यो चाहिँ तपाईँले इक्जाममा सोधेको क्वेसन छ है। यो चाहिँ सर्ट नोट 1 मार्क्समा पनि सोध्न सक्छ, 2 मार्क्समा पनि सोध्न सक्छ। ल यतिलाई तपाईँले यसो भोलि हेरेर आउनु होला। बाँकी भोलि हामी न्युमेरिकल पनि सुरु गर्छौँ भन्दै आज चाहिँ म बिदा माग्छु साथीहरूसँग। हुन्छ, बिदा मागौँ, गुड नाइट। हस् ल। कति मार्क्सको आउँछ सर यो? यो च्याप्टरबाट 2 मार्क्सको न्युमेरिकल आउँछ, अनि थ्योरी चाहिँ 1 मार्क्स, कहिलेकाहीँ 2 मार्क्स, 1 मार्क्सको थ्योरी चाहिँ आइरहेको हुन्छ प्रायः है, आयो भने। ओके एकछिन सर के छ भन्नु त सुभाष, एकछिन के भन्नुभएको?
गुड नाइट भन्नुभयो। सुभाष के भन्नु खोज्यो? ल छिटो भन्नु त। गुड नाइट, हस्, गुड नाइट। ल जोइन अफ हुँदा हुन्छ है। शुभरात्रि सर, शुभरात्रि, शुभरात्रि। के भन्नु खोज्नुभयो सर? नितेश, यहाँ एकजना साथीले त देखाइ पनि छ, सर म आजदेखि जोइन भयो, के गर्ने त? आजदेखि जोइन हुनेले आजबाट नयाँ च्याप्टर सुरु भएको है, यही कन्टिन्यू पढ्दै जानु होला। योभन्दा अगाडिको पढ्न चाहनुहुन्छ भने भिडियो हेर्नु होला। अगाडिको भन्नु न सर, अगाडिको भन्नु सर न सर, अगाडिको के थियो र? यहाँ डिफ्रेन्सले, यहाँ डिफ्रेन्स नै आइसकेको छ, हेर त है। यो पढ्नु है, यसलाई एकदमै ख्याल गरेर पढ्नु। ए डेबिट नोट र क्रेडिट नोट मैले त लेख्नै नपर्ने रहेछ ल भाइ। ल म यहीँबाट बुझाउँछु भोलि, झन् सजिलो भयो मलाई। म यो डाउनलोड चाहिँ गरेर राख्नु पर्ला जस्तो यार, मसँग यो नेपाली बुक नभएर मलाई टेन्सन भइरहेछ क्या। ल एकदमै, ल भोलि म यहीँबाट बुझाउँछु। गजब पो गरिदियो, को भाइ हो यस्तरी पठाउनु? नितेश बाबु, thank you so much Nitesh भाइ। नितेश यादव। ल सर एकचोटि सबै स्क्रिनसट गर। ए यो नोट पनि तपाईँलाई राख्न छ है, यो ग्रुपमा नोट आउँछ, यो सबै नोट आउँछ, अहिले राख्नु गर्नै पर्दैन यो नोट है। यो नोट पनि तपाईँहरूको ग्रुपमा आइरहेको हुन्छ। ल हस्, आजलाई thank you so much, good night, see you tomorrow भन्छु मैले है त। ल सी you tomorrow. ल यहाँ भाइले त दनादन दियो मलाई। ल thank you so much, म एकदमै यो डाउनलोड गरेर राख्छु है, गजब, thank you so much. ल सर्वराज सञ्जय भाइले पनि पठाइदियो मलाई डेबिट नोट र क्रेडिट नोट। मलाई क्यास डिस्काउन्ट र ट्रेड डिस्काउन्टको नेपालीमा छ भने त्यो पनि भन्दै राखिदिनु है साथी, मलाई नेपाली अलिक गाह्रो लाग्छ क्या यहाँ भन्नलाई। Okay, thank you so much, good night.